सेवारो सम्पूर्णलाई फेरि पनि मेरो अर्ग्यानिक ब्लगमा स्वागत छ। आज चाहिँ म थोरै हाम्रो करेसाबारीमा छु अनि म चाहिँ यहाँ थोरै आलु रोप्ने भनेर आएको छु। घरको मान्छे खै कता आएको छ अनि त्यही भएर मलसल गर्ने हो अनि भिजाउनु पनि छ, तपाईँहरूलाई देखाउँदै गर्छु है। ल त है गाइजहरू, अब थोरै यति जति आलु रोप्नु छ थोरै अहिले म देखाउँछु नि है तपाईँहरूलाई। ल त गाइजहरू, यति छ। अनि अब म यहाँ चाहिँ मल लाउनलाई रेडी हुँदैछु है। अब त्यही भएर थोरै थोरै गरेर मल लाउने भन्दैछु। यहाँ चाहिँ मल जुत्तो हो, अलिअलि मल लगाइदिने हो। यहाँ कति फल्दो रहेछ हेरौँ भन्ने हो। अब मैले रोपेको आलु पातला पातला रोप्ने हो, यसरी ठ्याक्कै ठ्याक्कै। यो चाहिँ किराले खान्छ भनेर मालाथिन लगाएको छु म, योभन्दा अरू लाउँदिनँ, कमिलाले खान्छ कि भनेर मालाथिन चाहिँ लाउँछु। त्यहाँदेखि चाहिँ केही दबाई युज गर्दिनँ, आफैले खाने हो भनेर है त। त गाइजहरू ल ठ्याक्कै यहाँसम्म एक दुई तिन चार पाँच छ 11 12 13। यहाँ देशको यहाँ गाइज यो कस्तो फल्दो रहेछ यसपालि यो आलु हेरौँ त। ल त है गाइजहरू, मैले चाहिँ आलु रोपिसकेँ, थोरै थियो यो एक ड्याङ, अलिकति अझै पानी भिजाउँछु है। सबैभन्दा पहिला हात धुनु छ, त्यस पछाडि भिजाउँछु। स्याक स्याक भयो यार। टमाटरहरूलाई पानी लाउँछु।
त्यस पछाडि हात चट्ट धुने, हात धुने हो अब है त गाइजहरू। अब चाहिँ मैले सकेँ काम पनि, भिजाइसकेँ सबै। यहाँ बन्दाकोपीहरू थियो, अनि हाम्रो टमाटर छ है, यो अर्ग्यानिक हो। यहाँ यो चाहिँ दबाई नलगाएको चाहिँ यस्तो हुन्छ, यो चौरी परेको जस्तो देखिन्छ। यहाँ चाहिँ अर्ग्यानिकै खेती गर्छौँ प्रायः, अनि घरकै लागि आफै खानको लागि हामी बजारे चिजहरू बजारबाट सब्जी छ थोरै थोरै मात्रै ल्याउँछौँ। चाहिँ हाम्रो चाहिँ यो अर्ग्यानिक हो भन्दै आजलाई चाहिँ बिदा माग्दै म पनि घरतिर जाने होइन। अब काम सकिहाल्यो। बुढी आएर अलिअलि गनगन गर्दै थियो, तिमी कसको छोरी भनिदिएको, बिच्केर गयो। मैले काम साम सकेँ, म चाहिँ निस्केको है। करेसाबारी यसो छ, ती चाहिँ सब्जी रोप्छौँ हामी खानालाई। अनि यहाँ छौँ, मेरो घर चाहिँ यता पर छ। म चाहिँ हिँड्दै गरेको अब घरमा भन्दै। अनि आलु त यहाँ रोप्नु नि यसपालि, यहाँनिर आलु रोप्नु नि, दर फल्छ।
के ल्याउ खोजी बसेको काम नपाएर काम बिगार्दै बाठो लेङसिगाङ
यहाँ बिच्केर अहिलेसम्म काम बिगारेरै त हो त हौ, काम बिग्रेरै हो तँलाई पनि बिहे गरेको, नभए भुत्रो बिहे गर्थेँ।
बाठो लेङसिगाङ then फेनाङ्गाङ्ग
अर्को हङकङको आइटीवाला केटीहरू थियो होला, काम बिग्रेर त तँलाई बिहे, तिमीलाई बिहे गरेको त। पानी आउँदैछ, पानी आउँदैछ,
के हुने काम गर्नु पानी नङ फेर्दै लामे फेरन्जो।
पानी बनाउनुपर्छ। ल त है गाइजहरू भन्दै आजलाई चाहिँ अन्त भन्दै मेरो गाउँको डाँडा काँडा देखाउँदै अब चाहिँ हामी बाई बाई भन्न चाहन्छु। बाई बाई, टाटा है त। ल त बाई।